अन्तत चुत्रा अनि काफल खाने उद्देश्यका साथ यस लेकगाउँ भन्ने स्थानमा आइपुगेको छ। यहाँ आइपुग्न लेकफर्साबाट करिब 1.5 घन्टाभन्दा बढीको उकालोतर्फको कठिन यात्रा गर्नुपर्ने देखियो। यो बीचमा साथीहरूसँगको रमाइलो पल अनि चुत्रा अनि काफलसँगैको रमाइलो भिडियो सेयर गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। चुत्रा पाक्ने बेला भने अझै नभइसकेको देखियो। बोटमा हरियो फलहरू देख्न सकिन्छ। फल बाक्लै देखिए पनि पाकेका फलहरू भने यत्रतत्र देख्न सकिएन, जसलाई हामीले क्यामेरामा मात्रै कैद गर्ने प्रयास गरेका छौँ। यी पाकिसकेपछिको दृश्य भइदिएको भए अझै राम्रो हुन्थ्यो। सायद हामी समयभन्दा थोरै अगावै आइपुगेको जस्तो लाग्यो। हेर्न सक्नुहुन्छ यहाँ यति बाक्लो फलहरू फलेको छ, तर पाकेका फलहरू भने कता कता मात्रै देख्न सकिन्छ। यस वर्षका काफलहरू भने वनको काफल वनकै चरीलाई भने झैँ भएको छ। लकडाउनका कारण यहाँका स्थानीयहरूले पनि यी काफलहरूलाई टिपेर स्थानीय बजारसम्म लिएर बेच्न सक्ने अवस्था देखिएन, जसका कारण बोटमा काफलहरू पाकिसकेपछि पनि आफूले खाना बाहेक बेच्न नसकिएको यहाँका स्थानीयहरूले बताए। हामीले पनि बोटमा चढेर काफल टिपेर खाने प्रशस्तै अवसर पाइयो। बारीका काल्नाहरूमा र आफ्ना निजी काफलका बुटाहरूमा समेत टिपेर खान सकिने अवस्था रह्यो। सायद यो अवस्था भने अर्को वर्ष नरहला है साथीहरू, किनभने स्थानीयहरूले अर्को वर्ष यसरी लकडाउन।
प्रशस्त मात्रामा टिमुरहरू पनि देख्न सकिन्छ र व्यक्तिहरूले आफ्नो निजी प्रयोजनका लागि घरको छेउछाउमा लहरै लाएर रोपिएको देखियो र टिमुर पनि पाक्ने बेला भइसकेको रहेन रहेछ, जसले गर्दा टिमुरका फलहरू अहिले पनि हरियो देख्न सकिन्छ। र यी लाइनहरू वरदेखि परसम्म लामै ताँतीका रूपमा राखिएका छन्, जुन पाकिसकेपछि यसको बजार भने राम्रै देखियो।